नमस्कार। कुम्भ राशि हुनेहरूको पुषको महिना कस्तो हुनेछ ग्रहको गोचर अनुसार जानौँ। सबैभन्दा पहिला सूर्य हेरौँ, 11औं भावमा छ कुम्भ राशि हुनेहरूको। आम्दानीको घरमा बसेको सूर्य नृपद्वारतो राजमुत्राधिकारम, राज्यको सम्पत्तिमाथि तपाईलाई हक लाग्नेछ अथवा तपाईले राज्यको सम्पत्ति खाने चलाउने मौका पाउनुहुनेछ। It means सरकारी जागिरका सम्भावनाहरू बने। नम्बर 1, कन्ट्र्याक्टर हुनुहुन्छ, सरकारी कन्ट्र्याक्ट हात लाग्ने बेला भयो, अथवा चाहिँ तपाई कुनै पनि तरिकाले सरकारी धनसँग जोडिएर, चाहे त्यो विद्यार्थी हुनुहुन्छ भने छात्रवृत्तिका कुराहरू होस्, चाहे कर्मचारी हुनुहुन्छ भने विदेश भ्रमणका कुराहरू होस्, सरकारले पे गर्ने तरिकाले यी सबै कुराहरूको सम्भावना तपाईलाई बनेको छ। लोकसेवामा एक्जाम दिनुभएको छ, रिजल्ट आयो भने जागिरको सम्भावना, यी सबै कुराहरू बनेको छ। कुम्भ राशि हुनेहरूको लागि 11औं सूर्य पुषको महिनामा निकै शुभ फलदायी मानिन्छ, विशेष गरी राज्यका तर्फबाट फलदायी मानिन्छ। बुध दशौं भावमा छ। बुध आफैमा के छ? शुभ ग्रह हो, कर्मको ग्रह, विशेष गरी चाहिँ फाइनेन्सको ग्रह हो बुध। दशौं भावमा कर्मस्थानमा गएर बुध बसेको हुनाले व्यापार व्यवसाय सबै कुराहरूको लागि दशौं बुध निकै राम्रो मानिन्छ। बुध भनेको बुद्धि, बुद्धि प्रयोग गर्नुभयो आफ्नो काममा व्यापारमा भने यसले निकै राम्रो फल दिन्छ। सो कुम्भ राशि हुनेहरूको लागि बुध पनि निकै शुभ छ। शुक्र लग्नमा छ। शुक्र लग्नमा गएर बस्नु भनेको निकै राम्रो मानिन्छ। शुक्र भनेको आनन्दको, सुखको, प्रेमको, यौनको, लग्जरियस लाइफको ग्रह। लग्नमा गएर बस्ने बित्तिकै यी सबै कुराहरू तपाईलाई शुक्रले दिइराखेको हुन्छ, तपाईले ग्र्याब गर्न लिन सक्नु पर्यो। व्यापार बिजनेसका लागि, प्रेमका लागि, विवाहका लागि, ट्राभल यात्राका लागि, पार्टनरसिपको बिजनेस, बिजनेस एक्सटेन्ड, यी सबै कुराहरूको लागि बुध निकै शुभ भएर बसेको छ। लग्नको शुक्र निकै राम्रो छ। अब अर्को रह्यो मङ्गल छैठौँ भावमा। छैठौँ भाव भनेको रोग ऋण शत्रु हेरिन्छ। मङ्गल आफैमा पाप ग्रह हो, त्यसो हुनाले मङ्गलले के गर्छ? तपाईँका रोग ऋण शत्रु यी सबै कुराहरूलाई किक आउट गरिदिन्छ। न तिष्ठन्ति षष्ठे रयोङ्गारके भई षष्ठे अङ्गारके, छैठौँ भावमा मङ्गल छ भने अरयः न तिष्ठन्ति, शत्रुहरू टिक्न सक्दैनन्। सो मङ्गलले सबैलाई किक आउट गरिदिन्छ। एउटा चाहिँ कुरा के ध्यान दिनुपर्छ भने छैठौँ भावमा कालपुरुष कुण्डलीमा नाभिभन्दा तल, प्राइभेट पार्ट्सभन्दा माथि तल्लो पेट र ढाड, त्यसैको समानान्तर पछाडिको ढाड कम्मरको विचार गरिने हुनाले र मङ्गल पाप ग्रह भएर बसेको हुनाले चाहिँ अलिकति महिलाहरूको पेट दुख्ने, तल्लो पेट दुख्ने समस्या र पुरुष या महिलाहरूमा ढाडको समस्या हुन सक्छ। र छैठौँ भावबाट हामीले मावलीको पनि विचार गर्ने हुनाले र मङ्गल रुखो ग्रह भएको हुनाले मामाहरूसँगको सम्बन्ध अलिकति चिसिन सक्ने, मामाहरूको घरबाट चाहिँ जस्तो सहयोगको अपेक्षा या जुन किसिमको एक किसिमको सौहार्दको अपेक्षा गरिएको हुन्छ त्यो नपाउने सम्भावना हुन्छ, त्यसलाई एकदम ध्यान दिनुहोला। अन्य कुराहरूको लागि मङ्गल शुभ नै छ। सो कुम्भ राशिका व्यक्तिहरूको लागि चारवटा ग्रहहरू विचार गर्दाखेरि सूर्य आम्दानीको घरमा बसेर शुभ, बुध कर्मको स्थानमा बसेर शुभ, शुक्र लग्नमा बसेर शुभ, मङ्गल शत्रुहन्ता बनेर शुभ। चारवटामा चारवटा ग्रहहरू निकै सपोर्टिभ भएको हुनाले चाहिँ कुम्भ राशिहरूले पुष राशिको महिनामा धेरै कुराहरू गर्न सक्नुहुनेछ। काम गर्नुहोस्, कर्म गर्नुहोस्, ग्रहहरू सपोर्टिभ छन्। पेन्डुलम बस्नुभयो भने कसैले पनि केही गर्दैन, काम गर्नुभयो भने ग्रहहरू तपाईँको पक्षमा छन्। ओम नमः शिवाय।